सभामुख महोदय, दोस्रो कार्यकालको छैटौँ बैठक हामी बसिरहेका छौँ। यस सन्दर्भमा भर्खरै वर्तमान मुख्यमन्त्रीज्यूले आफूलाई विश्वासको मत दिनुहोस् भनेर आग्रह गर्नुभएको छ। यसबारेमा म केही कुरा राख्न चाहन्छु। सभामुख महोदय, 10 मिनटले अलिक पुग्दैन होला, पहिले निवेदन गर्न चाहन्छु। म त्यसैले यो वक्तव्यभन्दा पनि म लेखेरै नै प्रस्तुत गर्न चाहन्छु। पछिल्लो समय देशभरि भएको बाढी पहिरो तथा विशेष गरेर 2082 असार 24 गते रसुवा जिल्लामा भएको अपूरणीय क्षतिमा दुःख व्यक्त गर्न चाहन्छु। मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। आवश्यक क्षतिपूर्ति र राहतको व्यवस्थाका लागि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यसैगरी कैलालीको जिल्ला कारागारमा भएको घटनाको सन्दर्भमा समेत दुःख व्यक्त गर्दै सोही प्रकृतिका घटना दोहोरिन नदिन यथार्थ छानबिन गर्न समेत पक्षको ध्यान आकर्षण गर्न चाहन्छु। बागमती प्रदेशको छैटौँ मुख्यमन्त्री बन्न सफल हुनुभएकोमा नेपाली कङ्ग्रेस संसदीय दलको नेता माननीय इन्द्रबहादुर बानियाज्यू लगायत उहाँको मन्त्री परिषदमा नियुक्त सम्पूर्ण मन्त्रीज्यूहरूलाई हार्दिक बधाई तथा कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जनताको अपेक्षा जनचाहना अनुरूप कार्य गर्न सफल हुनुहुनेछ भन्ने मेरो अपेक्षा छ। सभामुख महोदय, आम जनताको चाहना प्रदेशको सर्वोपरि हित, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न, प्रदेशको विकास निर्माण अभियानलाई तीव्रता दिन र राजनीतिक स्थिरताको लागि सहमतिको आधारमा प्रदेश सरकार निर्माण गर्ने उद्देश्य राखी समग्र रूपमा सर्वोपरि हितलाई ध्यानमा राखी देशका दुई ठूला दलको समीकरणमा वर्तमान सरकार गठन भएको हो। यस बागमती प्रदेशमा 2081 साउन 9 गते माननीय बहादुर सिंह लामा तामाङको नेतृत्वमा प्रदेश सरकार गठन भएको हामी सबैलाई विदितै छ। अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त गरी विश्वसनीयता, व्यावसायिक वातावरण तयार गरी प्रदेशभित्र आर्थिक गतिविधिलाई चलायमान बनाउने, प्रदेशमा पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्न उक्त सरकारको गठनको एक पवित्र उद्देश्य रहेको थियो। सरकारको नेतृत्व गरेको नेपाली कङ्ग्रेसको संसदीय दलभित्रको आन्तरिक विषयवस्तुले सरकारको नेतृत्व परिवर्तन भए तापनि त्यसले वर्तमान समीकरणको अन्तर्तत्व र दुई ठूला दलको सहकार्य जुन उद्देश्य राखेर गरिएको छ, कुनै पनि फेरबदल यसमा कुनै फेरबदल हुँदैन, फरक पर्दैन। हाम्रो पार्टी नेकपा एमाले समझदारी र सहकार्यको कारण अडिग छ, सधैँ तत्पर समेत रहेको यस हाउसमा म व्यक्त गर्न चाहन्छु। माननीय सभामुखज्यू, केन्द्रीय स्तरमा बनेको सत्ता समीकरण निर्णय अनुसार प्रदेश सरकारको नेतृत्व कार्यान्वयन गरी दुई तहका बीचमा प्रदेश सरकारको नेतृत्वमा संसदको बाँकी अवधिको लागि सहकार्य गरी अघि बढ्ने निर्णय अनुसार दुवै दलको तर्फबाट बराबरी समयको नेतृत्व गर्ने सहमतिको सरकारका लागि दुई प्रमुख राजनीतिक दलको नेतृत्वदायी भूमिका र समानताको आधारमा समान हैसियतमा सरकारमा सहभागिता रहने र अन्य राजनीतिक दललाई समेत सरकारमा समावेश गर्न पहल गर्न हामी सुरुवातदेखि नै लागिरहेका छौँ। प्रदेश सरकार गठनको सन्दर्भमा दुई दलको सहमतिको आधार मात्र मन्त्रीपरिषदको सङ्ख्या निर्धारण र मन्त्रालयको जिम्मेवारी विभाजन गर्ने सहमति भए तापनि सरकारको नेतृत्व गर्ने दलको तर्फबाट उक्त सहमति केही तलमाथि भए पनि हामीले हाम्रो प्रतिबद्धता अनुरूप नै सरकार सञ्चालनमा सहकार्य गरिरहेका छौँ। माननीय सभामुखज्यू, पछिल्लो समय बजेट निर्माणको सन्दर्भमा आएका केही समस्याहरूलाई राजनीतिक हिसाबले हामीले समाधान गर्यौँ र अहिले प्रदेश सभाबाट पारित भएको बजेट कार्यान्वयनको लागि पनि हामी अगाडि बढिरहेका छौँ र दृढ छौँ। सहमति यस सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन र सञ्चालन गर्ने जनभावना अनुरूप प्रदेश तथा स्थानीय तहमा कुनै विकास निर्माणको कार्यमा तीव्रता दिने कार्य अगाडि बढिरहेको छ। बाढी पहिरोको विपदपछि सीमित स्रोत साधनमा पनि सरकारको उपस्थिति देखिएको छ। पुनर्निर्माण र राहतमा सरकारको प्रतिबद्धता भएर कार्य गरिरहेको छ। बजेट खर्चमा करिब 7% वृद्धि भएको छ। आन्तरिक आम्दानीमा 11%ले बढेको तथ्याङ्कबाट देखिन्छ। माननीय सभामुखज्यू, निराश हुनुपर्ने कुनै कारण छैन। निराशाका बादलहरूलाई अगाडि बढाउन पनि कुनै औचित्य छैन। प्रदेशको प्रशासनिक केन्द्र निर्माणको लागि आवश्यक जग्गा प्राप्तिको प्रक्रिया अन्तिम चरणमा पुगेको र भाषा ऐन कार्यान्वयनमा प्रदेश सरकार अघि बढेको छ भन्ने यस अवधिमा ऐन 6वटा, नियमावली 2वटा, निर्देशिका 1वटा, मापदण्ड 4वटा, कार्यविधि 6वटा जारी गरी राजपत्रमा प्रकाशन भएको प्रदेश आर्थिक गतिविधि वित्तीय उत्तरदायित्वमा ऐन र प्रदेश निजामती सेवा नियमावलीको ड्राफ्ट पनि तयार भइसकेको छ। सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि दीर्घकालीन सोचसहितको प्रदेशको दोस्रो आवधिक योजना कार्यान्वयन प्रदेश गर्न प्रदेश आयोजना ब्याङ्क व्यवस्थापन सूचना प्रणालीलाई कार्यान्वयनमा ल्याइएको छ। भौतिक पूर्वाधारतर्फ रुग्ण आयोजना व्यवस्थापन गर्न अध्ययन गरी कार्यान्वयनको चरणमा छ। विगतका आर्थिक वर्षदेखि समग्रता समस्याग्रस्त रूपमा पहिचान गरिएका 25वटा रुग्ण आयोजना मध्ये गत आर्थिक वर्ष 2081-82मा 21वटा आयोजनाको निर्माण कार्य सम्पन्न भएको र बाँकी 34वटा योजनाको निर्माण कार्य सुचारू अवस्थामा रहेको छ। यस अवधिमा 363 किलोमिटर पक्की सडक, 188 किलोमिटर ढलान, 175 किलोमिटर कार्यपत्र सडक निर्माण भएको छ। के हाम्रा यी प्रगति होइनन् र किन निराशाका कुरा गर्न जरुरी छ? 149 किलोमिटर ग्राभेल, 91 किलोमिटर नयाँ ट्र्याक, 18 किलोमिटर पदमार्ग निर्माण भएको तथा 27वटा सडक पुल, 7वटा झोलिङ्गे पुल, 77वटा कलभर्ट, 8वटा सरकारी भवन, 274वटा सामुदायिक भवन, 12वटा पार्कको निर्माण सम्पन्न भएको छ। अघिल्लो वर्षभन्दा 4% आन्तरिक आय वृद्धि भएको छ भने बाँडफाँडमा प्राप्त हुने राजस्व 12%ले बढेको छ। यी हाम्रा प्रगति होइनन् र? माननीय सभामुखज्यू, मिति 2082 श्रावण 16 गतेका दिन नेपाल सरकारको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यमा डिजिटल हेल्थ बागमती डिजिटल हेल्थ शुभारम्भ भएको छ। 82 श्रावण 16 गतेका दिन नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट पूर्ण खोप प्रदेश घोषणा भएको छ। बागमती प्रदेश सरकारले प्रतिबद्धता गरेको क्यान्सर रोगको उपचारमा थप रकम दिने सहुलियतका लागि प्रदेशभित्र रहेका 18वटा अस्पतालसँग सम्झौता गरी 4884 जनामा रु 11 करोड 67 लाख बराबरको उपचार सहुलियत प्रदान गरिएको यसै बागमती प्रदेशले गरेको छ। जलवायु परिवर्तनका असर र चुनौतीहरूको सन्दर्भमा सगरमाथा संवाद आयोजना गरेको छ। यस्ता हाम्रा वरिपरि भएका उपलब्धिहरूलाई हामी नजरअन्दाज गर्न सक्छौँ र यस्ता थुप्रै कार्यहरू यस अवधिमा भएका छन्। माननीय सभामुखज्यू, हाम्रो सामु अझै धेरै चुनौतीका पहाडहरू पनि छन्। जनताका चाहना अनुरूप अझै धेरै कार्य गर्न बाँकी छ, यो यथार्थ हो। समृद्धि बागमती प्रदेश निर्माणको र राजनीतिक स्थायित्वको लागि दुई प्रमुख दलहरू बीच सहकार्य मार्फत नै धेरै जनपक्षीय कार्यको सुरुवात भएको छ। कतिपय कार्य अझ बाँकी नै छन् भने कतिपय कार्यक्रमहरूलाई अझ परिष्कृत ढङ्गले अगाडि बढाउन बाँकी नै छन्। हाम्रा कतिपय आन्तरिक विषयवस्तुहरू मिलाउन बाँकी होलान्, तर समृद्धिको सपना पुरा गर्न, राजनीतिक स्थायित्व र जनताको विकासका चाहना पुरा गर्न अहिलेको राजनीतिक समीकरण बाहेकबाट सम्भावना नरहेको हाम्रो राजनीति निष्कर्ष छ। यस सम्मानित प्रदेश सभामा रहनुभएका सम्पूर्ण राजनीतिक दलहरू, माननीय सदस्यज्यूहरूलाई यो महत्त्वपूर्ण घडीमा मुख्यमन्त्री इन्द्रबहादुर बानियाको पक्षमा विश्वासको मत दिन पनि म आग्रह गर्न चाहन्छु। मेरो पार्टी नेकपा एमाले मुख्यमन्त्रीज्यूलाई विश्वासको मत दिने जानकारी समेत गर्न चाहन्छु र मेरा भनाइ यी अन्त गर्न चाहन्छु। धन्यवाद।